अन्तर्राष्ट्रिय रङ्गशालाको लागि नै त्यो खर्च गर्ने गरी पैसा चाहिँ त्यहाँबाट रिटर्न गएको अवस्था छ। अब यो देख्दा ठुलो पैसा फिर्ता भयो नि त। वास्तव
क्याबिनेटले निर्णय पनि गरिसकेको छ। अस्ति असार 12 गते महामनामा अनुदान
क्याबिनेटले गरिसकेको पनि छ।
अर्थले पठाइसक्यो।
हेर्दाखेरि ठुलो पैसा किन फिर्ता गर्यो त, पैसा छैन भन्ने तपाईँले उठाएको एकदम ठिक पोइन्टमा तपाईँले कुरा उठाउनु भएको छ। तर त्यो चाहिँ फाउन्डेसनलाई दिनुपर्ने, हामीबाट चाहिँ यहाँबाट खर्च गर्न नसकिने कारणले त्यो उता समर्पण भएको छ, भइसक्यो, अगाडि बढाएको छ। त्यो सम्भवतः त्यो पैसा अब यो नयाँ आर्थिक वर्षबाट फाउन्डेसनले पाउँछ। तिरो तारो गर्नुपर्ने के के छ त्यहाँ विधि प्रक्रिया पुरा गरेर त्यो रङ्गशाला चाहिँ को काम अगाडि बढाउने कुरा चाहिँ हाम्रो योजनाभित्रै छ। त्यो कुरा मैले अनुरोध गरेँ। र त्यो 10 करोड रुपियाँ अन्त खर्च गर्न नसकेको कुरा जुन छ, सोइल टेस्ट गर्नु पऱ्यो बनाउँदाखेरि, सोइल टेस्टको रिपोर्ट टाइममा दिएन, टाइममा नदिएपछि के गर्ने त भने पैसा त सधैँ छ, रिपोर्ट आउँदैन। त्यो कारणले गर्दा पनि पैसाहरू समयमा खर्च गर्न नसकेको अवस्था पनि छ। र मुख्य कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ प्राविधिक जनशक्ति नभएको, देशभरिको इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, डिजाइन गर्नुपर्ने छ। 5-7 जना चाहिँ इन्जिनियर कुदेर त के हुनेवाला छैन। त्यो कारणले यो खेल पूर्वाधारको कामहरू चाहिँ मन्त्रालय मातहत राखेर अर्को यो काम गर्ने युनिट खडा गरेर यो काम अगाडि बढाउनुपर्छ भनेर मन्त्रालयले चाहिँ प्रक्रिया अगाडि बढाएकै छ। र रह्यो अर्थसँग चाहिँ सहमति लिनुपर्ने, त्यसको आर्थिक भार बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ के अरे अर्थले चाहिँ त्यो डिफाइन गरेपछि सहमति दिने कुरा रह्यो। हामीले चाहिँ अधिकांश स्थायी दरबन्दीबाटै पदपूर्ति गरेर अगाडि बढ्ने र केही चाहिँ तल चाहिँ चाहिने के अरे ड्राइभर चाहिएला, सहयोगी चाहिएला, दुई चार पाँचजना चाहिँ करारमा राख्ने गरी चाहिँ प्रस्ताव गरेर अर्थ मन्त्रालयमा गइसकेको अवस्था छ। हामीले कहिले गरौँ, 5-7 दिन भयो, सोमबार हामीले टेबल गरिसकेका छौँ।
सोमबार।
अब यो क्लोजिङ र यो यसको चटारले गर्दाखेरि अर्थ मन्त्रालयले पनि त्यसलाई ध्यान दिन पाएको अवस्था छैन। भोलि पर्सिबाट त्यसलाई चाहिँ फलो गरेर चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याइसकेपछि कानुन त मिल्ने कि नमिल्ने फेरि कानुन मन्त्रालयको सहमति लिनुपर्नेछ, राय लिनुपर्ने, त्यसपछि दरबन्दी सिर्जना गर्ने कुरा छ, सामान्यको पनि त्यहाँ सहमति लिनुपर्नेछ।
सामान्य
यो तिनवटा मन्त्रालयको चाहिँ कुरा मिलिसकेपछि अनि त्यसपछि बल्ल चाहिँ क्याबिनेटमा जाने, क्याबिनेटले निर्णय गरिसकेपछि बल्ल चाहिँ त्यसपछि अगाडि प्रक्रिया बढ्ने खालको एउटा अलिक झन्झटिलो प्रोसेस पनि रहेछ। हामीले भने जस्तै फ्याट्ट फ्याट्ट काम नहुने, त्यसले गर्दाखेरि पनि मन्त्रालयको अहिले काम देखिएको अवस्था छैन। अब यो चाहिँ अब प्रक्रिया अगाडि बढिसकेको कुरा मैले सबै मान्य सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु।